आजको यो गहिरो छलफलमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ, मुटुको स्वास्थ्य।
हजुर, यो साँच्चीकै नै ध्यान दिनुपर्ने विषय हो।
हो नि। अनि आज हामीसँग दर्ता गरिएकी नर्स अनु न्यौपानेको अन्तर्वार्ता र उहाँका अनुसन्धानहरू स्रोत सामग्रीको रूपमा छन्। हाम्रो मुख्य उद्देश्य भनेको नि यो मुटुको समस्यालाई लिएर जुन भ्रम छ नि, त्यसलाई चिर्ने हो।
एकदम। खासमा मुटुको समस्या भन्नासाथ मानिसहरूको दिमागमा एउटा फरक चित्र आउँछ।
त्यही त, चलचित्रहरूमा देखिन्छ नि, बाटोमा हिँडिरहेको मान्छेले एक्कासी देब्रे छाती जोडले समात्छ, अनुहारमा एकदम पीडा हुन्छ अनि भुइँमा ढल्छ। धेरैलाई लाग्छ हृदयघात भनेको यस्तै चट्याङ परे जस्तो अचानक हुने कुरा हो। ठिक छ, यसलाई अलिक खोतलेर हेरौँ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने वास्तविकतामा यो त्यति अचानक हुँदैन। हाम्रो शरीर एउटा एकदमै जटिल मेसिन जस्तै हो नि त। यसले कुनै पनि ठूलो सिस्टम फेल हुनु अघि सधैँ चेतावनी दिइरहेको हुन्छ।
भनेपछि शरीरले पहिल्यै सुस्तरी बनिरहेको हुन्छ।
हजुर, मुटुका नसाहरू बिस्तारै बन्द हुँदै जाँदा मुटुले अक्सिजनको कमी महसुस गर्न थाल्छ। तर ती सङ्केतहरू यति मौन हुन्छन् जसलाई हामी साइलेन्ट साइन्स भन्छौँ, मानिसले त्यसलाई बुझ्दैनन्।
ओहो, अनि मानिसहरूले सायद आज अलि धेरै काम गरियो त्यही भएर थाकेको होला भनेर बेवास्ता गर्छन् होला, होइन?
एकदम सही भन्नुभयो। मुटुसँग जोडेर हेर्ने चेतना नै हुँदैन क्या मानिसहरूमा।
अनि यसको सबैभन्दा ठूलो कारण नै सायद दुखाइसँग जोडिएको भ्रम हो जस्तो लाग्छ मलाई। हृदयघात भन्नासाथ छातीमा सुई रोपे जस्तो तीखो दुखाइ हुन्छ भन्ने सोचाइ छ नि त समाजमा।
हो, तर स्रोत सामग्रीमा नर्स अनुले प्रष्ट पार्नु भएको छ कि दुखाइभन्दा पनि।